सरकार चलाउन पाउनु भएछ, बहुमत धेरैवटा। शेरबहादुर देउबाजीको सरकार यो पटक समेत जोड्दाखेरि 4 पटक भएछ। अब 10 पटक सरकार चलाएर पनि देशलाई परिवर्तन दिन नसक्ने साथीहरू र थोरै समय सरकार चलाउने मौका पाएर देश र जनतालाई परिवर्तन महसुस गराउने नेकपा एमालेको बीचमा जनताले कसलाई छान्छन्? प्रश्न छ नेकपा एमालेलाई। आदरणीय दिदीबहिनी, दाजुभाइ र मित्रहरू, हामीले गरेर देखाएका छौँ। हाम्रो विरुद्धमा भ्रम छर्दै उहाँहरू अहिले पनि भ्रम छर्दै हुनुहुन्छ, उहिले उहिले पनि भ्रम छर्नुहुन्थ्यो। यी कम्युनिस्टहरू भनेका त बुढाबुढीहरूलाई 60 वर्ष काटेपछि गोली हिर्काएर मार्छन्, उहाँहरू त्यसो भन्ने गर्नुहुन्थ्यो। महिलालाई माया गर्दैनन्, सम्मान गर्दैनन्, उहाँहरू हामीमाथि आरोप लगाउने गर्नुहुन्थ्यो। तर हामीले व्यवहारबाट खण्डन गरेर देखायौँ। बुढाबुढीलाई गोली ठोकेर 60 वर्ष नागेपछि मार्छन् भनेको नेकपा एमालेको सरकार पहिलो पटक मनमोहन अधिकारीको सरकार बन्दा सौभाग्यले तपाईहरुको आशीर्वाद र शुभकामनाले म कानुन मन्त्री हुने अवसर पाएको थिएँ। त्यो सरकारले त बुढाबुढीलाई गोली ठोक्छन् गोली ठोक्छन् भनेको त नेकपा एमाले कस्तो गोली ठोक्दो रहेछ त भन्दा वृद्ध वृद्धलाई त भत्ता पो दिए। त्यो दिनदेखि हाम्रा विपक्षी पार्टीहरूका घर घरमा 60 वर्ष नागेका बुढाबुढीहरूले भन्न थाले, हामीलाई माया गर्ने त्यो मनमोहन अधिकारीको पार्टी नेकपा एमालेलाई हामी समर्थन।